जो मान्छे हाम्रो इन्डस्ट्रीमा छिरिसकेको छन् या न्यू स्टुडेन्ट्स, जति स्टुडेन्ट्सहरू छ, उहाँहरूलाई मैले सबैलाई "Welcome to the Nepal film industry" भनेर मैले मेरो कलेजमा भन्छु, because मेरो लागि उहाँहरू अलरेडी हाम्रो इन्डस्ट्रीमा छिरिसक्नु भएको छ। र उहाँहरूलाई यो पनि भन्छु मैले कि यो नसम्झिनुको, it's a easy line. तर हामी नेपालीहरूमा एउटा सानो कमजोरी छ, हुनसक्छ म गलत हुन सक्छु। एक वर्षको कोर्स हुन्छ, 3 महिना सिरियसली पढ्छन्, त्यसपछि हेत्तेरिका, क्या सजिलो रहेछ यार भनेर सोच आइहालेको हुन्छ उहाँको मनमा। अनि उहाँले के सोच्छन् भने, "I have learn everything, मैले सब थोक थाहा भइसकेँ, ए यसरी पो फिल्म बनाउनु पर्दो रहेछ।" धेरै नेपाली फिल्महरू डुब्नेको कारण पनि यही हो, धेरै नेपाली फिल्महरू नचलेको कारण पनि यही हो। Film making is not easy. र मैले सुरुमा भनेको थिएँ, I'm writing a book. त्यो बुकको मेरो टाइटलै के छ भने, I am still learning. मेरो बुक जुन मैले मेरो यात्रामा, फिल्म यात्राको बारेमा मैले लेख्न गइरहेको छु, त्यसको नामै I am still learning छ। So you can understand. तर आजभोलिको स्टुडेन्ट्सहरू, I am not blaming everybody, there are students who think कि 3 महिनामा मैले सिकिसकेँ। अनि that is where they start going and telling their friends, their parents, their uncle, त्यो कोही बाबा मलाई पैसा दिनु, म फिल्म बनाउँछु एउटा भन्छ। अनि कतिहरूले दिन्छन् पनि पैसा, छोराको इच्छा छ, दिनु पर्यो। पछि छोराले फिल्म स्टार्ट गर्छ बनाउनलाई, बनिसकेपछि सोध्छन् बुवाले या आमाले, छोरा के भयो त्यो फिल्म तिमीले बनाएको? खै बा, अलिकति पैसा पुगेन, फिल्मै रोकेको छ। ल मलाई भन्नु पर्थेन, म दिन्थेँ नि, कति पुगेन भनेर उसले जति रकम लिएको छ त्यसको मोटामोटी 1-2 लाख घटाएर भन्छ होला। अब उसले साँच्चीकै त्यो पैसा नपुगेर रोकेको हो कि उसलाई कसले ठगेको हो कि, तर उसले त बाध्यता बुवालाई त भन्न सकेन। बुवाले ल ठिक छ, अब जब यति हालिसकेको छस् भने अरू हाल न भन्छ, हालिदिन्छ, त्यसपछि खतम मुभी। कि त त्यो मध्ये बन्दैन, बनेपछि राम्रो रिलिज डेट पाउँदैन, चारवटा फिल्म रिलिज भइदिन्छ, एउटा फिल्म बिचमा उसको पनि हालिदिन्छ, किनकि definitely that movie is not going to be of a good standard movie. अनि यसरी नै धेरै मान्छेहरू हाम्रो फिल्म इन्डस्ट्रीमा डुबेको छ। त्यही कारण फिल्म मेकिङलाई मैले भने जस्तै सिरियसली नलिनु, मतलब सिरियसली लिनु भएन भने गाह्रो हुन्छ। त्यही पैसाले बरु एउटा मोमोको पसल खोलिदिएको भए I think बाबा वुड have been happy कि वा छोराले बिजनेस गरिरहेको छ, पैसा पनि कमाइरहेको छ। अब आफन्तहरूलाई, आफ्नो साथीहरूलाई भन्छ, ए मेरो छोराले बिजनेस गरिरहेको छ भनेर। मैले यो भन्न खोजेको होइन कि मेरो फिल्म इन्डस्ट्रीमा, यो फिल्म मेकिङमा नआउनुहोस् भनेर। मैले भनेको जसलाई इन्ट्रेस्ट छैन उहाँहरूले आएर टाइम वेस्ट मात्रै गर्ने हो। र सबभन्दा इजी के हुन्छ भने, एज अ दर्शक तपाईँहरूले जब फिल्म हेर्नुहुन्छ, लागिसकेको फिल्म, तपाईँहरूले 3 घन्टामा तपाईँहरूले त्यो फिल्मको मूल्याङ्कन गरिहाल्नुहुन्छ, अत्यधिक झुरे रहेछ नि, पैसा वेस्ट भयो भनेर। अब सबैको सोच एउटा त हुँदैन। 100 जनामा 10 जनालाई मन पर्ला, 90 जनालाई मन नपर्ला, त्यसो भए त्यो फिल्म त फ्लपै भयो, होइन? अब कसै कसैको कस्तो भइदिन्छ भने, अब नढाँटेर भन्दा हाम्रो पत्रकार साथीहरू पनि त्यस्तै छन्। फेरि राम्रो फिल्मलाई राम्रो भन्छन्, तर कतिको भन्छन् त्यो मलाई थाहै भएन, किनकि मेरो ब्याडलक के भइदियो भने मैले जहिले पनि मलाई मन परेको फिल्म मैले मिडियामा बोल्दाखेरि वाउ, जस्तो अस्ति रणवीर हेरेको थिएँ, मलाई बलिउड फिल्म जस्तै लागेको थियो, एकदम दामी लागेको थियो। I mean नेपालमा पनि त्यस्तो लेभलको फिल्म बन्यो भनेर चलेन त त्यो। So no one can decide, not even me. Film चल्नु नचल्नु भनेको हजुरको अब दसैँमा तिहारमा घरमा बसेर फ्लास र म्यारेज कतिजनाले खेल्नुहुन्छ, हात उठाउनुहोस् त, नढाँटेर। कम अन, ढाँट्न पाइँदैन, म पनि उठाउँछु, म पनि खेल्छु नि। तर इन्डिभिजुअलमा एउटा भ्रम हुँदो रहेछ कि ए मलाई थाहा छ कि मैले यसरी ठग्छु, यसरी गर्छु, म ठग्छु इन the sense cheating होइन, म चाल चल्छु। तर वास्तवमा उसको दिमाग भएर होइन नि, उसले त that is called gambling, उसले ग्याम्बल गरिरहेछ, उसको भाग्य बलियो भएर उसले जित्ने हो, न उसले तास बनाउने हो। जो किन बाँड्ने त सबैको अगाडि बाँडिन्छ। यो फिल्म मेकिङ पनि कता कता मलाई त्यस्तै लाग्छ। त्यो फिल्म बनाउनु भयो, 50 लाख हालिदिनु भयो, कतिहरूले त 1.5 करोड 2 करोडको पनि बनाउँछन्, सोच्छन् धेरै पैसा हालेर राम्रो फिल्म बन्ने हो कि भनेर। तर चल्नु नचल्नु भनेको भाग्यको कुरा हो। Ranveer is a beautiful film, चलेन। तर मैले अस्ति मार्केटमा सुने कति 1.75 करोड कि 2.25 करोडमा बनेको, I feel horrible. Nepali film त्यति बजेटमा बन्न मलाई कता लाग्छ it's a big risk, किनभने हाम्रो मार्केट पनि त हेर्नु पर्यो। लुट फिल्म चल्यो, सुपरहिट भइदियो, सबैले लुट जस्तो फिल्म बनाउन थाल्यो, कुनै पनि फिल्म चलेन हार्डली। त्यसपछि सडनली वडा नम्बर 6 आयो, राम्रो कलेक्सन गर्यो। त्यसको हाम्रो त्यो बेलामा कमेडियन एक्टर्स भन्थ्यौँ, उहाँहरूको टिमले गर्दा त्यो फिल्म चल्यो, उहाँहरूलाई जोस आयो। आज they are the number 1 actors of our industry. त्यसको लागि I'm very happy and proud of them, किनकि मैले पनि उहाँहरूसँग सिरियलमा काम गरेकै छु, कमेडी सिरियल। अब उहाँको छक्का पन्जा 1, छक्का पन्जा 2, छक्का पन्जा 3, वाउ फ्यान्टास्टिक। फेरि अरू फिल्म मेकर्सहरूको सोच के भइदियो भने हेत्तेरिका अब त हामीले फिल्म नबनाए हुन्छ यार, फिल्म बनाउनुको लागि त हामीले छक्का पन्जा स्टाइलै बनाउनु पर्यो भन्छ। कतिहरूको त्यो मोरल किन डाउन भयो मलाई थाहा छैन। तास खेल्दाखेरि तपाईँहरू महिनाभरि तास खेल्नुहोस्, एभ्री डे हार्नुहुन्न, भाग्य त चम्किन्छ नि। अब जबरजस्ती अब छक्का पन्जा राउन्ड गएर सबै कमेडी बेसमा फिल्म बनाउन थाल्यो, चलेन। अस्ति मात्रै एक्जाम्पल बिचरा चौका दाउ, that is a comedy based movie, चलेन। सो यहाँ फिल्म मेकिङ र ग्याम्बलिङ मेरो लागि I think it's the same thing. If यो भाग्य इज बलियो, कसैले तपाईँको भाग्यलाई चेन्ज गर्न सक्दैन, लेखेरै आउनुपर्छ तपाईँहरूले। हामीले त हाम्रो हिन्दू धर्ममा त हामीले हाम्रो हरोस्कोप चिनो जुन छ हामीले पढाउँछु, देखाउँछु, के भन्छ के भन्छ के भन्छ भनेर। आजभोलि त झन् पण्डित बाजेहरूले कम्प्युटरमा चलाउनु परेको छ, कम्प्युटरमा हेर्छन् हजुरहरूको भाग्य के छ। म एउटा ठुलो त्यही एस्ट्रोलोजरकोमा गएको थिएँ, सबैले डर हुन्छ नि, डर के नढाँटेर भन्दा कहिले पैसा कमाउने हो भनेर गइन्छ नि, सबैले जाने त त्यही हो। म गएको थिएँ, वाउ दाइ तपाईँको त क्या बलियो रहेछ नि फ्युचर भन्छ। किन मसँग दुईजना ठुल्ठुलो इन्डस्ट्रीकै मिडिया पर्सनै जानुभएको थियो। तपाईँको त 45 दिनभित्रमा एउटा नयाँ घर बन्छ। आफू पनि नेपाली फिल्मबाट कमाएकोले त के घर बनाउला मैले, होइन? त्यसपछि एउटा घर तपाईँले बनाउनुहुन्छ नयाँ र एउटा गाडी पनि किन्नुहुन्छ, त्यो पनि पहेँलो रङको, 45 दिनभित्रमा कम्प्युटरमा हेरेर भन्नुभएको भने।
तपाईँहरूले विश्वास गर्नुहुन्न, त्यो 45 दिनभित्रमा न त मैले घर किनेँ, कहाँबाट किन्थेँ, न त मैले गाडी किनेँ, तर त्यो 45 दिनभित्रमा मेरो आमाले भएको एउटा सानो घर र जग्गा बेच्नुभयो। किन बेच्यो भने मेरो छोराको उपचारको लागि। मेरो छोराको एक्सिडेन्ट भएको थियो र त्यसको लागि मसँग पैसा थिएन। अनि आमाले भन्छ, लाज लाग्दैन, नेपालको वरिष्ठ कलाकार पैसा छैन भनेर। अब के गर्ने, त्यति पाउँदैन। And we spend 44 lakhs IC मेरो छोराको ट्रिटमेन्टको लागि। 44 लाख आइसी खर्च भएको थियो। उहाँको मेरुदण्ड भाँचेको थियो। लकिली मेरो छोरा आज is walking, swimming, driving, everything. He got married also, so I'm happy that is perfect now. तर अब हाम्रो हिन्दू समाजमा त त्यही छ नि, चिनो देखाउने, बाजेले भन्ने यो नगर, यो गर, ऊ गर। अब सुनिल थापा जस्तो मान्छे, म मेरो इन्डस्ट्रीमा सबैलाई थाहा छ, I joke all the time, I full of positive energy. मैले जब फास्टिङ स्टार्ट गरेँ नि, मङ्गलबारको व्रत राख्न थालेँ। मेरो आमा डराउनु भयो, यो कतै मोरो सन्यास त लिन्न, सन्यासी त बन्दैन भनेर। होइन होइन, त्यस्तो मैले व्रत राख्न मन लाग्यो। मेरो साथीहरूले, दाईहरूले व्रत राख्नुपर्छ, राम्रो हुन्छ भने राखेँ। 21 हप्ताको व्रत राखेपछि त्यो लास्ट हप्तामा, 21को लास्ट हप्तामा मैले 108 लड्डु चढाउनु पर्दो रहेछ। त्यो पनि मलाई थाहा थिएन, त्यो मलाई सिकाएको थियो, 108 लड्डु चढाउनु पर्छ व्रत बन्द गर्ने बेलामा। अनि यो त्रिपेश्वरको गणेश मन्दिरमा गएर लड्डु पनि चढाएँ। यसरी हाल्दो रहेछ, त्यो चढाउनु पर्छ नि लड्डु। कति खाना मन पनि लागिरहेको थियो, तर खानु हुँदैन, त्यो 108 लड्डु चढाउनु पर्छ अरे गणेशलाई। ओके, चढाएँ। त्यसको अर्थ के थियो भने अर्को हप्तामा मेरो व्रत हुँदैन। अनि के भइदियो भने त्यही हप्ता बिचमा मलाई फोन आयो मुम्बईबाट। तपाईँहरूलाई थाहै छ मेरी कमको बारेमा। मेरी कम मैले खेलेको हिन्दी फिल्म, बलिउडको। त्यो फिल्म आउने बित्तिकै एउटा साइकोलोजिकल इफेक्ट मेरोमा के पऱ्यो भने, ए 21 हप्ताको व्रत राखिस्, तँलाई मेरी कमको फिल्म अफर आएको छ यार, यो छोड्न हुँदैन। म त्यो 108 लड्डु फिर्ता लिन गएको होइन। अर्को हप्तादेखि मैले फेरि व्रत कन्टिन्यू गरेँ र आजसम्म मङ्गलबारको व्रत मैले कन्टिन्युस राखिरहेको छु। यो 5th year हो मेरो। हामी कलाकारहरूको एउटा यो सुपरस्टिसियस बेहमी हुन्छौँ धेरैहरू। So we are very superstitious also, होइन। अब म कुन के गरेर के लगाउँला, के गरेर जाउँला, हिट होला हुन्छ नि। अब तास खेलेको बेलामा पनि कतिवटाले गर्छ नि, मैले रातो टी सर्ट लगाएको थिएँ, भोलि पनि रातै टी सर्ट लगाएको छु, म लास्ट जितेको थिएँ भनेर सोध्छ, भोलि रातो टी सर्ट लगाउँछ, त्यसले जित्दैन, फेरि त्यो रातो टी सर्ट जिन्दगी लगाउँदैन। त्यो जितेको पैसा पनि हार्यो, खल्तीबाट पनि हार्यो, अनि रातो टी सर्टलाई किन लगाउनु साले, यो त ब्याड लक रहेछ भनेर। See, this is how you change your mind. You can't help it, you cannot decide. अब तपाईँहरूलाई यो मेरो कथा भनेर जुन बोर्डहरू छ, ओके, म एउटा फौजीको छोरा, मूल घर मेरो पाल्पा, त्यहाँबाट मेरो बुवा त्यो गल्लामा आउँछ नि इन्डियन आर्मीको मान्छे, नाम क्या है भन्छ, बुढोले नाम भनेछ गणेश भनेछ, गणेश थापा, चलो अंदर भन्यो। सर मैं थापा नहीं, मैं गुरुङ है भनेछ, थापा भी नेपाली होता है, चलो अंदर भनेर मेरो बाउलाई। त्यो बेलामा मेरो बुवाको एज वाज अबाउट 17, 16.5 वर्षको हुनुहुन्थ्यो। एनिवेज, त्यसपछि बुवाले लकिली म बुवा नेभीमा गएर पढ्न नेभीमा काम गर्न गएकोले फेरि आएर बिहे गरेर मलाई जब जन्माउनु भयो, मलाई एउटा एडभान्टेज के भइदियो भने म इन्डियामा पढ्न पाएँ। अब फौजीको छोरा मेरो बाजे फौजी, मेरो बाजेको बाउ फौजी, बाजेको बाउको बाउ फौजी। फिल्ममा काम गर्छु भनेको त कसले कल्पनै गर्न सक्दैन। हाम्रो सात पुस्तामा फिल्मको फ पनि छैन, कलाकारको क पनि छैन। तर के हुँदो रहेछ भने म स्कुलमा इन्डियामा fifth, sixth, seventh, I was a very brilliant student. Scholarship पाएको। फिफ्थ, सिक्स, सेभेन्थमा ब्रिलियन्ट भनेपछि एबिसिडीवाला होइन कि राम्रै ब्रिलियन्ट थियो, मैले स्कलरसिप पाएको थिएँ। तर सेभेन्थ स्ट्यान्डर्डमा जब म पुगेको थिएँ, I started bloody playing football. एउटा हुन्छ नि एउटा खेलाडी, मेरोमा कला के देखेको थियो भने म एउटा राम्रो खेलाडी हुँ भनेर फुटबल खेल्न थालेँ। And I started dreaming football even in the class. सरहरू पढाइरहेको छ, म आफ्नो फुटबल ऊ गरिरहेको छु। सपना, म यो गर्छु, ऊ गर्छु, यसरी गोल हान्छु, आहा मेरो नाम हुन्छ। त्यो गर्दै गर्दै सात क्लासमा म फेल भएँ, रिपिट गर्नु पऱ्यो, ब्याक लाग्यो मलाई। ब्याक लागिसकेपछि जुन मैले फ्री स्कलरसिप पाएको थिएँ स्कुलको लागि, अब नेक्स्ट इयर सेभेन्थ रिपिट गर्नु पऱ्यो, त्यसको लागि त फिस त तिर्नु पऱ्यो। मेरो बुवाको तलब 450 रुपियाँ आइसी थियो, मेरो स्कुलको फिस 350 रुपियाँ आइसी थियो। Can you imagine, 450 rupees was my dad's pay. Don't 450 आइसी तलब, 350 रुपियाँ मेरो स्कुलको फिस, 100 रुपियाँमा मेरो आमाले घर चलाउनुहुन्थ्यो। त्यो गभर्मेन्टको तर्फबाट तन्नाहरू पाउँथ्यो नि, मेरो आमाले त्यो तन्नाको पेटीकोट लगाउँथ्यो, पेटीकोट बनाएर सिलाएर लगाउँथ्यो। किनभने मलाई त आर्मी स्कुलमा हालेको छ, हाम्रो छोरालाई ठुलो आर्मीको फौजी अफसर बनाउला भनेर उहाँहरूको सपना थियो। अब छोरा चाहिँ फुटबलको सपना हेरेर सात क्लासै फेल भइदियो। मैले त सोचेको थिएँ अब मेरो बुवाले मलाई काट्छ, फर्स्ट आउने केटा सडनली फेल हुनु भनेको त कि त मेरो सङ्गत गलत थियो कि त मेरो सङ्गत गलत थिएन, मेरो सङ्गत फुटबल भइदियो। एनिवेज, सेभेन्थ रिपिट गरेँ, पास आउट भएँ। त्यो बेला हाम्रो जमानामा 10+2 हुन्थेन, 11 स्ट्यान्डर्ड हुन्थ्यो। म 11 क्लास पास गरेँ, 54% आयो, सेकेन्ड डिभिजन। मलाई एक रत्ती पनि डर लागेन कि अब बुवाले मलाई पिट्छ भनेर, किनभने मेरो एकाडेमिक करियरमा 11 स्ट्यान्डर्डसम्ममा त मैले ठुल्ठुलो टिमसँग प्रोफेसनल फुटबलै खेल्न थालिसकेँ। So as a football player म धेरै पपुलर भएँ। मैले आफ्नो त्यो म्यागजिनमा ऊ पनि लेख्न थालिसकेँ मेरो स्टोरी, मेरो ब्लग्सहरू आउँथ्यो कि I was a very popular football player in Maharashtra, Mumbai. त्यहाँ चान्स पाउनु भनेको नै ठुलो कुरा। त्यसमाथि पुरा महाराष्ट्रमा सुनिल, मेरो हप्तामा 2 देखि 3 पटक नाम आइरहन्थ्यो पत्रिकामा, Sunil Thapa stars, Sunil Thapa shines, brace by Sunil Thapa. त्यो गोल हानेपछि मेरो जर्सी नम्बर 9 हुन्थ्यो त्यो बेला। फुटबलमा त सबैले आजभोलि 10 नम्बर खोज्छन्, मेरो बेलामा 10 थिएन, 9 वाज पपुलर। एनिवेज, फुटबल खेल्दै खेल्दै म मोडलिङ गर्न थालेँ, किनकि मेरो पेपरमा नामहरू आउँदै गयो, फोटोहरू आउँदै गयो, यो नेपाली केटाको ह्यान्डसमै रहेछ भनेर अफर आयो मलाई मोडलिङ गर्नको लागि। मोडलिङ गरेँ। मोडलिङ गर्दै गर्दै मलाई फोटोग्राफीमा इन्ट्रेस्ट भयो, not cinema photography, photo जर्नलिजमवाला photography. मैले फोटोग्राफी स्टार्ट गरेँ। त्यो बेलामा photography as a hobby is very very expensive. As a hobby reel किन्नुहोस्, लोड गर्नुहोस्, खिच्नुहोस्, अनि फेरि ल्याबमा गएर डेभलपिङको लागि दिनुहोस्, अनि चेक गर्नुहोस्, अनि प्रिन्ट गर्नुहोस्। त्यसको लागि त धेरै पैसा लाग्थ्यो। तर मैले फेरि एज अ हबी होइन कि मलाई as a photo journalist mood आयो। एक्टिङको त अहिलेसम्म कुरा गरेको छैन, किनकि म एक्टिङको बारेमा त सोचेकै छैन, मोडलिङ गरेँ। अब जब मैले फोटोग्राफी स्टार्ट गरेँ, नेसनल जियोग्राफिक बुकमा 1974को सेप्टेम्बरको इस्यु होला, मेरो दुईवटा पिक्चर, दुईवटा फोटोग्राफ सेलेक्ट भयो त्यो म्यागजिनमा। $750 एउटा पिक्चरको पाएँ मैले by National Geographic. $750 is beautiful amount त्यो जमानामा। अब I was very happy. तर यही फोटो खिचेको क्रममा मेरो भेटघाट कोसँग भयो भने देवानन्द, देव साहब। देवानन्दको नाम कतिजनाले सुन्नु भएको छ होला हलमा? देवानन्द बलिउड एक्टरको बारेमा कतिजनाले हात, प्लिज हात उठाइदिनुहोस् त। कि अल्छी लागेछ भने I'm sorry, हात नउठाइदिनुहोस् होला। I'm shocked most of the people don't know who Dev Anand is. Embarrassing. उहाँले मलाई हेर्नुभयो, डाइनिङ टेबलमा थियो, अनि उहाँको एउटा sentence, "Sunil, you have a very interesting face. I'm going to use you in my movie" भनेर उहाँले भनिदिनु भयो। हेर्नुहोस्, पुगेन त्यो डायलगले। देव आनन्द भनेको हजुरको टप, जस्तो अहिले सुभाष घाई, सञ्जय लीला भन्साली, करण जोहर, उहाँहरूभन्दा पनि टप देव साहब, देवानन्द। अनि उहाँले मलाई त्यो भनेपछि मेरो जो पत्रिकामा मैले एज अ फोटो जर्नलिस्ट काम गर्थेँ, त्यो सम्पादकले, I think हजुरले अब लोकेसन सिफ्ट गर्नु पऱ्यो, क्यालकाटाबाट बम्बे जानु पऱ्यो, किनभने त्यहाँ फिल्म इन्डस्ट्री पनि छ बलिउडको, तपाईँ हाम्रै लागि काम गर्नुहोस्, तर बलिउडमा पनि तपाईँलाई देवानन्दले रोल दिन्छ भनेपछि त तपाईँ त अब एक्टर हुनुभयो भनेर मलाई भनिदिनु भयो। अब जिन्दगी तर स्कुलको बेलामा मैले एक्टिङ गर्थेँ, प्लेजहरू मैले सेक्सपियर गरेँ, म्याकबेथ खेल गरेँ, तर मेन रोल होइन, त्यो सानो पुच्चे भएर हुन्छ नि त्यो मेन हिरोको या राजाको नोकरको रोल, त्यो यो पुरा तिनीहरूको ऊ लिएर ड्रेस लगाइदिन्छ, नोकरको रोल पनि एकदम कलरफुल हुन्थ्यो, तर त्यो लगाएपछि कस्तो राम्रो देखिन्थ्यो के। अनि त्यो के नोकरको रोल चिया लगाइदिने, फल काटेर दिने हो भने कि फल पनि गएर दिइदिने। सो अब आफूले त्यो बेलामा पनि एक्टिङको अथा छैन, तर मेरो कन्फिडेन्स लेभल चाहिँ बढ्थ्यो त्यो स्टेजमा मैले काम गर्दाखेरि, अडियन्सहरूको अगाडि काम गर्नु पर्थ्यो। फिल्म लाइन भनेको त कहाँ कहाँ अब you can't imagine being an actor के। तर देवानन्दले त्यो भनेपछि देव साहब गएँ बम्बे, रोल पाएँ। 3 दिनमा त्यो फिल्म स्टार्ट भएर 3 दिनमै त्यो फिल्म बन्द भयो। तर लकिली मसँग मेरो फोटोग्राफी पनि भइरहेको छ र म सँगसँगै प्रोफेसनल फुटबल पनि खेलिरहेको छु। यदि म उभिएर थाकेको छु भने हजुरहरूलाई थकावटको त्यो महसुस भयो भने आइया भनिदिनु होला, त्यो फेरि पनि चट्ट हुन्छ। अब त्यहाँ चेयर छ, त्यहाँ बस्यो भने फेरि बुढो मान्छेले बोले जस्तै हुन्छ। I want to prove to you that I am still active and energetic. मैले first film when I faced in my life as an actor, that was on the 6th of September 1974. So when you say 1974, that is 26 plus 19. This is the 45th year of my journey in the film industry, and I'm enjoying it.
6 September 1974मा जब म सेटमा पुगेँ, Rajmahal studio in Rajkamal studio in Bombay, director was Chetan Anand, is a big name. हजुरहरूले गुगल्समा चेक गर्नुभयो भने देवानन्दको ठुलो दाइ, उहाँले टप हिन्दी फिल्महरू बनाउनु भएको छ। मलाई असिस्टेन्ट ल्याएर डायलग त दियो, डायलग बोल्नलाई। मेरो रोल थियो स्टुडेन्ट्स युनियन लिडर, भिलनको रोल होइन तर भेरी पावरफुल रोल जो स्टुडेन्ट लिडरले कलेजको लागि फाइट्स एन्ड अल that. अब आफू फुटबल खेलाडी भएको बेलामा, त्यो बेलामा आफ्नो पनि यहाँ त्यो के भन्छ नि Apps कति प्याक्स थियो, तर आफूलाई थाहा थिएन त्यो बेलामा, राइट?
Six pack.
सो मैले त्यो रोल पायो। अनि डाइरेक्टरले आएर मलाई के सोध्छ भने, तपाईँलाई बढी यो मेरो लागि एकदम अमेजिङ क्वेसन थियो। Oh, so Mister Dev Saab sent you for this role? Yes, sir. And he said, are you ready with the dialogues? I said, yes, sir. I'm ready with my dialogues. फेरि उहाँको अर्को क्वेसन, do you speak Hindi? भनेर सोध्नुभयो। एकछिन यसो कन्फ्युज भयो, के हो आप फिल्म हिन्दी में बना रहे हो ना? मैले सोधेँ उहाँलाई, तपाईँले यो फिल्म हिन्दीमा बनाएको होइन त? हो, स्मार्ट आन्सर। मतलब त्यो मान्छेले अब म हिन्दी फिल्म खेल्न गइरहेको छु, मेरो डाइरेक्टरले मलाई सोध्छ अरे हिन्दी बोल्न आउँछ त अरे, त्यहाँ असिस्टेन्टले डायलग दिइसकेको थियो मलाई। त म एउटा फोटो जर्नलिस्ट भएको बेलामा मेरोमा त्यो गट्स थियो नि भन्नको लागि, तपाईँले हिन्दीमा बनाएको होइन त फिल्म भने। अनि फर्स्ट डे सुटिङ भयो, साथी पनि ठुलो भयो, देवानन्दसँग काम गरेँ, Bollywood film, it's a big thing, big big name. अब बुवाले गाली गर्यो, आमाले गाली गर्यो, हाम्रो खानदानको कोही छैन बेटा यो फिल्म लाइनमा त कहाँबाट यहाँ छिरिस्, तँलाई थाहा छैन के के हो, थाहा छैन, थाहा पाइहाल्छ नि, किन डराउने, केही भएन भने फोटोग्राफी गरिहाल्छु, फेरि फुटबल खेल्छु होइन। त्यो फिल्मको नाम थियो साहिब बहादुर। विडम्बना, त्यो फिल्म कम्प्लिट हुनलाई 5 वर्ष लाग्यो। हेर्नुहोस् है मेरो बलिउडको यात्रा, 5 वर्ष लाग्यो फिल्म बन्नलाई। र त्यो 5 वर्ष लागिसकेपछि जब रिलिज भयो नि, 3 दिनमै त्यो फिल्म हो खत्तम, डब्बा सुपर फ्लप। फसेन म, फेरि फुटबल ट्रेनिङ स्टार्ट गरेँ, फुटबलतिर लागेँ। त्यो फुटबल लाग्दै लाग्दै मलाई फेरि मजा आले। म त एकदम स्पोर्ट्स क्रेजी होइन, अहिलेसम्म पनि त्यो एक्टरको भूत मेरोमा लागेको थिएन कि मैले एक्टिङ पनि गर्न सक्छु सक्दैन भने थाहा थिएन नि आफूलाई त। एउटा क्रिकेट म्याच हेर्न गएको थिएँ, त्यो क्रिकेट म्याच 5 दिनको हुन्थ्यो, त्यो म्याच 4 दिनमा सक्यो। त्यो बेलामा म मद्रासमा थिएँ र एउटा साउथ इन्डियन डाइरेक्टर साहबलाई भेट्न गएँ। मेरो साथी हो, उहाँलाई गएर भेट्नु न, हेलो भन्नु भनेको थिएँ। त्यो बेलामा मोबाइल त थिँदै थिएन, ल्यान्डलाइनमा कुरा गर्दाखेरि गएँ मिटिङ, मेरो साथी छ मैले पठाएँ भनिदिनु भने उसले भनेको थियो। अनि म गएँ भेटेँ। उहाँ हुनुहुन्थ्यो मिस्टर के बालाचन्द्र, साउथ फिल्म इन्डस्ट्रीको one of the biggest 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 director, जसले कमल हासन, रजनीकान्त, श्रीदेवी, माधवी र सुनील थापालाई इन्ट्रोड्युस गरे। कसरी भने अब त्यो मेरो साई बहादुर खेलेको 5 वर्ष लागेको, 3 दिनमा लागेको, मेरो लागि त त्यो म त इन्डस्ट्रीमै छैन नि, त्यो त डब्बा भइहाल्यो, कसैलाई थाहा छैन त्यो। अनि उहाँले मलाई अफर गर्नुभयो एक दुजे के लिए। मेरो पहिलो हिन्दी फिल्म मैले भन्नु पर्छ पनि, किन साई बहादुरको नाम लियो भने त कता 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 मजा आउँदैन नि, 3 दिनमा फ्लप भएको पिक्चर। जब मैले त्यो देव साहब त्यो एक दुजे के लिए खेलेँ नि, चेतन साहबभन्दाको ठुलो ब्यानर थियो त्यो फिल्म मेकर एलभी प्रसाद। तपाईँहरूले अहिले पनि हेर्नुहुन्छ, एलभी प्रसाद, प्रसाद कम्पनी छ। उहाँले अफर गर्नुभयो एक दुजे के लिए as the main villain, main भिलेनको role खेल्ने। अब रिलिज त्यो बेलामा मलाई हल्का ऊ भयो, ओके आफूले आफूलाई अब यहाँ त मुख छाड्नु मिल्दैन, एक्टिङ चाहिँ गर्न सक्छु है मैले भनेर आफै मक्ख भएँ होइन। And I felt like an actor, wow भनेर। रिलिज भयो, प्रिमियरमा गएँ म एक दुजे के लिए। त्यहाँ बलिउडको सबै सिनियर एक्टरहरू, सुनिल दत्त साहबदेखि लिएर सुभाष घाई लिएर रणधीर कपुर लिएर, अहिले उहाँहरूको जसको नाम मैले लिएको छु, सुनिल दत्त साहब भनेको सञ्जय दत्तको बाउ, रणधीर कपुर भनेको करिना कपुरको बाउ होइन, सुभाष घाई भनेको अहिले पनि फिल्म बनाइराखेको छन् उहाँले, मनिषालाई इन्ट्रोड्युस गरेको डाइरेक्टर साहब हो। उहाँले आएर मलाई एकदम तारिफ गर्नुभयो, वाह you done a fantastic job. एकजना फेरि खलनायक मान्छे मदन पुरी भन्ने आयो, अनि उहाँले मलाई भन्यो, बेटा तुम जो अभी कर रहे हो ना, मैं 25 साल से वही करते आ रहा हूँ। मतलब मैले जुन एक दुजे के लिए त्यसमा रेप सिन थियो, त्यो रेप सिन वाज ब्रिलियन्ट। त्यो रेप सिन तपाईँहरूले हेर्नुहोस्, त्यसमा अश्लीलता केही पनि छैन। तर त्यसमा एउटा फुटबल खेलाडीको मैले जुन यो मेरो गिदी युज गरेँ, मलाई काम लाग्यो। डाइरेक्टर पनि छक्क पऱ्यो, सर हजुरको जुत्तामा के प्रब्लम छ? नै किन? होइन तपाईँ बारम्बार चिप्लिरहनु भएको छ, जुत्तामा प्रब्लम छ भने अर्को मगाइदेऊ कि भनेर। होइन होइन, यो मैले जानी जानी गरेको, किन राम्रो छैन त? होइन एकदम राम्रो छ भन्यो। बिलिभ it or not, त्यो रेप सिन तपाईँहरूले हेर्नुहोस्, एक दुजे के लिए रेप सिन मात्र होइन, फिल्मै हेर्नुहोस्, दामी फिल्म छ, मेन भिलन खेलेको। र त्यो फिल्मले 75 विक्स चलेको थियो इन्डियामा। It's big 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 hit. आजसम्मको हिस्ट्रीमा बलिउडमा that is known as a ऐतिहासिक फिल्म। I feel proud, बलिउडमा सुनिल थापाको नाम स्टिल there भनेर एक दुजे के लिए। इन्डियामा, नेपालमा मैले फर्स्ट फिल्म खेलेको, फर्स्ट नेपाली फिल्म मैले खेलेको मशाल। अब हेर्नुहोस्, यो ब्याड लक भन्ने कि गुड लक भन्ने। साई बहादुर खेले, 3 दिनमै बन्यो, अनि कहाँ गयो कहाँ गयो थाहा छैन, धेरैलाई थाहै छैन। अनि के भइदियो भने हजुरको मशाल भन्ने चलचित्र खेले, त्यसमा मशालमा I was the title role actor, Sunil Thapa in and as Mashal. क्या खुसी लाग्यो खेले, खुसी हुन्छ नि एक्टर, मेन हिरोको रोल पाएको छु, मशालको रोल। तर ब्याड लक के भयो भने त्यो नेपालमै आइदिएन, चलेन। अब यसलाई मेरो भाग्य भन्ने कि के भन्ने, त्यो सायद आइदिएको भए सायद मलाई पनि हिरोको रोल आउँथ्यो होला, म अरू अरू हिरोभन्दा पनि महामहानायक हुन्थेँ कि। चलेन मशाल, मशाल चलेन। त्यसपछि चिनो, चिनोभन्दा अगाडि मैले एउटा फिल्म खेलेँ सम्बन्ध, सम्बन्धभन्दा अगाडि मैले एउटा फिल्म खेलेँ संजोग, नेपालीमा संजोग र पाकिस्तानीमा इंतकाम हम लेंगे भनेर काठमाडौँमा सुट भएको थियो। त्यो फिल्म गरेको बेलामा शिवश्रेष्ठ सरले मलाई हजुरको नम्बर दिनुहोस् सर, म हजुरलाई कल गर्छु, हामीले एउटा फिल्म बनाउन गइरहेको छौँ भन्नुभयो। ठिकै छ, नम्बर दिएँ। फेरि मेरो बिहे भयो काठमाडौँमा, मेरो श्रीमती सुब्बा हो, लिम्बुनी हो। र मलाई पहिल्यै साथीहरूले भनेको थियो, बी केयरफुल अफ लिम्बुनी, उहाँले ठग्नु खोज्यो भने खुकुरी हान्छु होइन, हानिसकेको हुन्छ। त्यही कारण अहिलेसम्म सुनिल थापाले तिनवटा कुरा फेरेकै छैन, इमेल आइडी, मेरो फिमेल र मेरो phone number. Okay, so we got married, then मेरो बम्बईमा सुटिङ थियो, we went to Mumbai. अब जब मेरो बुढी 8 महिना प्रेग्नेन्ट भएको बेलामा चिनोको अफर आयो, चिनोको अफर आयो, रोल राते काइलाको सुनाएको थियो। वाह, what a beautiful role भनेर बुढी के गरौँ, मलाई जानुपर्छ यसलाई, नो प्रब्लम बुढी, we are understanding. त्यही कारण लकी लिम्बूसँग बिहे गरेँ। अर्को बिहे गरेको भए काटिदिन्थ्यो होला, म आज तपाईँहरूको अगाडि हुन्थेन होला। एनिवेज, चिनोको बेलामा म आएँ यहाँ, सुटिङ स्टार्ट भयो। 66 days of shooting of Chino in Pokhara. Total फिल्मको सुटिङ डेज 68 थियो, 88 थियो, मेरो चाहिँ 66 डेज भयो। भनेको अर्थ म आउँदाखेरि मेरो बुढी 8 महिना प्रेग्नेन्ट थिए, एक महिनापछि त मेरो छोरा जन्मेछ मुम्बईमा, म सुटिङ गरिरहेको छु। अनि पुरा युनिटमा एउटा टेन्सन भयो कि ला अब छोरा जन्मेछ, हाम्रो हिन्दू धर्ममा नामकरण के के हुन्छ नि, त्यसको लागि त सुनिल थापा जान्छ होला, सुटिङ रोक्यो भने के गर्ने। तर म गइनँ, बुवालाई फोन गरेर ड्याड म आउनुपर्छ, तपाईँ छ त्यहाँ अनि म यहाँ सुटिङ मेरो सकेको छैन। होइन, no problem, you do your shooting, म यहाँ हेर्छु नि, तिमी आउनै पर्छ भने केही छैन। मेरो बाउले त्यो भन्दाखेरि I feel very happy. यहाँ मेरो युनिट पनि ह्याप्पी हुनुभयो। म गइनँ, छोरा जन्मिसकेको छ है, याद गर्नुहोस्, मेरो पहिलो छोरा, पहिलो बुढी। अब बुवाको फिलिङ कस्तो हुन्छ होला, तपाईँ यङ्स्टर्सहरूलाई त पछि थाहा हुन्छ, तर all those who already got kids, they know what is the feeling of having a kid. My first son was born in Mumbai. मैले यहाँ नेपालमा त्यो बेलामा शिव श्रेष्ठ दाई, भुवन केसी दाई, तुलसी घिमिरे डाइरेक्टर साहब, कृष्ण मल्ल दाई, शर्मिला मल्ल, कृष्ण केसी, सुभद्रा अधिकारी दिजु, सबैलाई मैले एउटा बोर के गरिरहन्थेँ भने खोइ एउटा राम्रो नाम सोच्नु न मेरो छोराको लागि। छोरा जन्मिनुभन्दा अगाडिको कहानी हो यो। अब उहाँहरूले छोरा जन्मेकै छैन, छोरै हुन्छ भनेर कसरी थाहा छ भनेर म त अलि बाटो छु, सोनोग्राफी गराएको थिएँ, त्यहाँ थाहा भयो कि मेरो छोरा जन्मिन्छ भनेर। सो कन्फिडेन्ट, त्यही कारणले भन्यो भने त कस्तो मूर्ख रहेछ, छोरै जन्मेको छैन छोरा छोरा भनिरहेछ, नाम खोजेँ। अब म एउटा फुटबल खेलाडी भएकोले मेरो छोराको नाम मैले पेल्ले डोना राख्न खोजेको, ब्राजिलको पेल्ले र मेराडोनाको डोना, किनभने भोलि मेरो छोरो पनि फुटबल खेल्छ र उसको नाम पेले डोना भनेपछि त्यो सोचेको थिएँ। र त्यो सोनोग्राफीभन्दा अगाडि यदि छोरी जन्मेको भए मैले सोचेको थिएँ मेरो छोरीको नाम मार्टिना राख्छु भनेर। मार्टिना भनेको हजुरको टेनिसको प्लेयर हो, मार्टिना नव्रतिलोभा भनेको, सी is fantastic player. कस्तो त्यो नाम अनाउन्स गर्न, प्रोनाउन्स गर्न सकेँ, मार्टिना हिङ्गिस र मार्टिना नव्रतिलोभा लिटो लिटो त्यही फस्यो। अनि छोराको खबर पाएँ, मैले नाम खोज्दै गएँ, पेलेडोना पनि भएन, के गर्ने। तुलसी घिमिरे डाक्टर साहबले मलाई, यार तैँले यति तँ जस्तो बाउलो मान्छे देखेको छैन मैले, छोरा जन्मेको छैन अहिलेदेखि नै नाम सोचिरहेको छस्। दाइ त्यसको मजै अर्को हुन्छ क्या, सुरुदेखि नै भन्यो भने। अनि रजनीले अर्को नाम सोच्यो भने कहाँ रजनीको चल्छ नि, घरमा कुरा त बुढोको चल्नु परेन भने त्यो मैले ऊ थियो होइन। अनि उहाँले चाहिँ फेरि छोराको नाम मलाई उहाँले भनेन त अनमोल कस्तो होला, वाह अनमोल दामी। फेरि यसो सोचेँ अनमोल जसको कुनै मोलै छैन त्यो अनमोल भयो। मलाई नै यार यो अलिकति मिलेन नि नै यार, अनमोल भनेको त प्राइसलेस, भेरी मोस्ट एक्सपेन्सिभ, जसको केही किमतै राख्न सकिँदैन मूल्य, त्यो अनमोल। त्यो हिसाबले मलाई कन्भिन्स गर्नु, म पनि मक्क भएर अनमोल राखेँ। त्यहाँ नामकरण भइरहेको थियो। अनि के नाम सोचेछौ यताउता, अब बुवाले त डेफिनेटली हरिश्चन्द्र र रामचन्द्र बाहेक त अरू केही सोच्दैन। आफू चाहिँ खेलाडी परेकोले अनमोल भने ओके राखेँ अनमोल।
मैले मेरो छोराको नाम अनमोल राखेँ। अनुहार अहिलेसम्म देखेको छैन मैले छोराको, बम्बईमा छ नि उता, म यहाँ सुटिङ गरिरहेको छु। लड्डु पनि किनेँ, त्यो बेलामा 108 लड्डुको बारेमा मलाई थाहै थिएन, त्यो व्रत सर्तको पुरा युनिटलाई लड्डु खुवाएँ। फेरि मलाई लाग्छ चिनोपछि भुवन केसीको पनि छोरा हो र उसले पनि आफ्नो छोराको नाम अनमोल राख्यो। ए भुवन के गरे यो, बुझिस् मलाई त्यो छोराको नाम दामी लाग्यो यार, मैले पनि अनमोलले राखेँ भन्यो र ठिक छ बधाई छ होइन, अनमोल केसी पनि जन्मियो। अब चिनो कतिजनाले हेर्नु भएको छ? चिनो नहेरेको साथीहरूले प्लिज गएर हेरिदिनु, you'd love it because one new actor called Rate Kaila was born there and that Rate Kaila as Sunil Thapa is talking now here. Subhadra Adhikari दिजु त्यसको मेन रोल, मतलब भनौँ न चिनोको हिरोइनै उहाँ थियो, हिरोइन म थिएँ के, तर उहाँ पोजिटिभ हिरोइनको रूपमा हुनुहुन्थ्यो, म चाहिँ त्यही गुन्डा उसको पछि लागेर उहाँको पछि लागेर होइन, त्यो लास्टमा मैले त्यो गुन्डागर्दी गर्नै पर्छ उहाँलाई पाउनको लागि, त्यो त गुन्डा भयो, तर अब it was the main character. उहाँले पनि उहाँको नाति जन्मिनु भएको छ, सुभद्रा अधिकारी जिज्यूको, उहाँको पनि नाति जन्मेको छ। उहाँको छोराको नाम पनि सुनिल हो, फेरि सुभद्रा अधिकारी दिज्यूको छोराको नाम सुनिल। अब उहाँको नातिको नाम राख्नु भएको थियो सम्राट, तर उहाँले पनि त्यो सम्राटलाई चेन्ज गरेर अनमोलै राखिदिएछ। मलाई खुसी लाग्दै गयो, मैले भेरी गुड, मैले तुलसी सरले पनि मलाई राम्रै नै नाम दिएछ भनेर। एनिवे छोरा जन्म्यो। अब चिनोको हजुरहरूलाई याद होला, सुरुमा म घोडामा गएर लक्ष्मी कहाँ छे भनेर मेरो डायलग छ, लक्ष्मीको हातमा लक्ष्मी लक्ष्मी जुन डायलग बोलेको हुन्छु, त्यसपछि त्यो घरमा आग लागेको हुन्छ। त्यो आग लागेको बेलामा मैले त्यो पैसा सैसा यसो आफ्नो ज्याकेटमा हालेर म भाग्न खोज्छु त्यो सिनमा, त्यो दृश्यमा। त्यो बेलामा एउटा घोडा पनि छ। अब त्यो आगोको कारणले त्यो घोडा त तर्सेछ, त्यो कसैले सोचेकै थिएन, त्यो घोडालाई त इफेक्ट हुन्छ। म त्यो घोडामा बसेर जानुपर्ने, त्यो आग लागेको कारणले हजुरको त्यो घोडा छ नि अलिक उहीँ ऊ गरेर हल्लिन थाल्यो। मैले डाइभ हाने, त्यो डाइभ हान्ने बेलामा त्यो घोडाको माथि वान सटमै चाहिन्थ्यो, किनकि आगो बलेको सबै देखाइरहेको थियो। म आगो भएर आयो भने फेरि त म जाने आँट्दैन नि, त्यो बेला त आँटेर भित्र छु नि म। म निस्किने बेलामा डाइभ हाने, मेरो औँला यो ring finger, not the middle finger, the ring finger, the ring finger got fractured, fracture भयो। हेर्नुहोस् है, म गएँ हस्पिटलमा, एक्सरे लियो, फ्र्याक्चर, प्लास्टर लगाइदिनु भयो, वाह, प्लास्टर पनि लगाएँ। अब युनिटमा फेरि टेन्सन, किन भोलिपल्टदेखि क्लाइमेक्स थियो, चिनोको क्लाइमेक्स थियो भोलिपल्टदेखि, र मेरो औँला भाँचेको छ, प्लास्टरमा छ, तिमीहरूलाई टेन्सन भइरहेको छ। मिटिङ होइन होइन राख्नुहोस् म आउँछु सुटिङ गर्छु भने कसरी प्लास्टर देखाउने मिलेन भने don't worry I come. राख्नुभयो, कन्फ्युज हुनुभयो कसरी गर्ने के गर्ने भनेर। म गएँ हस्पिटलमा, प्लास्टर काटेँ। प्लास्टर काट्दा डक्टरले हाम्रो रिस्क होइन होइन don't worry, म यसलाई बचाएर राख्छु सक्दो। अनि प्लास्टर काटेँ, सुटिङमा गएँ क्लाइमेक्समा, किनभने मेरो युनिटलाई त डर, अब सुटिङ रोकिन्छ भनेर थिएन बिचरा तिनीहरूलाई। तिनीहरूलाई त अब त फस्यो जेन्युनली, छोराको नामकरणको लागि त गएको थिएन, तर हात भाँचेछ, अब कसरी हामीले एक्टिङ गराउने त अब, किनकि त्यो प्लास्टरवाला सर्ट त राख्न मिलेन, त्यो पनि क्लाइमेक्समा। म गएँ काटेँ। म किन काटेँ भने अब म रोक्यो भने मलाई बम्बई गएर आउनलाई पनि फेरि टाइम, छोराले हेरिसकेपछि सायद म फर्केर नआउला कि त्यही छोरालाई माया गरिरहेको होला। अब यो प्लास्टर काटेर क्लाइमेक्स सकायो भने 3 दिनमै सकिन्छ नि भनौँ न। काटेँ गएँ, सबै छक्क पऱ्यो, अरे नै नै रिस्क नलिनु दाइ, के गरे यो, don't worry यार भने। अनि भुवन केसीलाई प्रायः मैले, ए भुवन, ए भुवन प्लिज याद राख है, मेरो औँला भाँचेको छ, थाहा छ यार भनेर। उसले फेरि मुख छाडिरहन्छ, त्यो भन्न मिल्दैन है। उहाँले फेरि मलाई थाहा छैन नगर भनेर। अब त्यो सर्ट भयो कि क्लाइमेक्सको, मसँग फाइट सिक्किन्छ, अब हिरोले गोद्ने त हो नि मलाई। त्यो सिक्रीले पनि मलाई यसो अट्याक गर्छ, म यो औँला बचाएर छु, ऊ बिर्सिरहेछ। भुवन केसी बिर्सेछ कि मेरो औँला भाँचेको छ। अब मैले उसलाई डेफिनेटली उसले जानी जानी त नगऱ्यो होला, तर यदि हल्का माया भइदियो भने त मोरले केयरफुल हुन्थ्यो नि। अब ऊ त आफ्नो रोलमा छ, पुरा हिरो भएर देखाइरहेछ। अनि उसले जसरी मुख छाड्थ्यो, मैले पनि मुख छाड्न थालेँ यसरी क्या। ए सरी सरी भन्थ्यो त्यसले पनि, सर्टमै त्यो थाहा हुँदैन, हामीले त्यति सिकिसकेको छु कसरी चिट गर्ने भनेर। एनिवेज, मेरो क्लाइमेक्स मैले बेलुकी सर्ट सकेर हस्पिटल जान्थेँ, प्लास्टर लगाउँथेँ। अनि डक्टरले त्यो बेला पेन किलरहरू के के दिन्थ्यो, दुख्छ यता। मैले डक्टर साहब बेलुकीको डोज म नखाएर मेरो रेगुलर कोटा छ, रमको त्यो खान पाइन्छ कि पाइँदैन भनेर। अब डक्टर पनि छक्क पऱ्यो, कस्तो खाले मरन रहेछ भनेर। हुन्छ तर फेरि त्यो हजुरले यसरी मिक्सअप गऱ्यो भने हल्का गाह्रो होला कि, don't worry I take care भनेर अब दुई पेग खाइदियो। दिनभरि सुटिङ गरेछ, भाँचेको औँलामा प्लास्टर लगाएको छ, दुई पेग खायो, सुत्यो, बिहान गएँ, फेरि सुटिङ गरेँ। मेरो 3 कि 4 दिन लाग्यो क्लाइमेक्स गर्नलाई। त्यसपछि मेरो सुटिङै सक्यो, काठमाडौँ आएँ, प्रोड्युसरले पैसा दिनुभयो होइन, He gave me 43,000 rupees. I was very happy. Wow, 43,000मा त पार्टी सार्टी पनि गरिन्छ भनेर। अङ्कुशे चोर पनि हुँदो रहेछ भनेर थाहा थिएन मलाई। त्यो पैसा मैले भोलि जुन जिन्स लगाएर म जानुपर्छ बम्बे भनेर फोल्ड गरेर राखेको थिएँ बाग बजारमा, अङ्कुशे चोरले जिन्स गायब, मेरो पैसा गायब, बर्बाद भएन। टेन्सन भएन। मैले मेरो निर्माताज्यूलाई फोन गरेँ, सर यस्तो यस्तो भएको छ भनेर। हे तेरिका, कस्तो केयरलेस विष्णु गोपाल श्रेष्ठ दाई। He called me to the office. उहाँले आफ्नो कर्मचारीलाई पठाएर पैसा मगाएर he gave me that money more. So I appreciate. उसलाई थाहा छ कि मैले पनि फिल्मको लागि धेरै सेक्रिफाइस गरेको थिएँ, किनभने छोरा जन्मेसम्म गएको छैन, औँला भाँचेको छ, प्लास्टर काटेर सुटिङ गराइरहेको छु। अब पैसा मैले चोराएको त होइन, तर चोरी भइसक्यो बिचरा भनेर उहाँले दिनुभयो। Thank you, लिएँ गएँ। मैले मेरो छोराको अनुहार 43 डेजपछि हेरेँ। 43 डेजपछि हेर्दाखेरि बिचरा अब सबभन्दा त्यो बेलामा छोरा भन्दा पनि मेरो श्रीमतीले मलाई कति मिस गर्यो होला, तपाईँहरूले आफै इमेजिन गर्नुहोस्। त्यो 43 डेजमा हुनसक्छ उहाँको के पीडाहरू हुनसक्छ, आफ्नो सासू र ससुरालाई भन्नु नसक्ला, तर she was very brave. उहाँलाई थाहा छ कि यो Sunil is very very very, त्यो शब्द थाहा छ के, dedicated. He is a very dedicated actor and she was confident कि मेरो बुढो आउँदै आउँदैन, मलाई थाहा छ नि त्यो आउँदैन भनेर, त्यो उहाँ होइन, मेरो बुढो आउँदैन मलाई थाहा छ भनेर उसलाई she was confident. तर I used to call her every day after shooting. Mobile हुन्थेन, इन्टरनेटको त कुरै नगरौँ, फेसबुक सेसबुक के हुन्छ, फोन गर्न पर्थ्यो, पैसा लाग्थ्यो। तर लकिली त्यो पैसा मेरो प्रोड्युसरले दिन्थ्यो, किनभने he knows the condition and all. त्यसपछि चिनो जब रिलिज भयो, आमामामामा, रिलिज भयो, चल्न थाल्यो, रिलिज भयो, चल्न थाल्यो, चल्न थाल्यो, चल्न थाल्यो, चलेको चलै भयो, चलेको चलै भयो, चलेको चलै भयो। सुनिल थापा को भनेर बिर्सेछन् सबैले। काठमाडौँमा, नेपालमा everyone forgot me totally. चिनो फिल्म भइदियो, निर्मातालाई मतलब छैन, कलाकारलाई मतलब छैन, कसैलाई मतलब छैन को सुनिल थापा। किनभने चिनो जब चल्दै गयो, चल्दै गयो, चल्दै गयो, सुनिल थापालाई बिर्सेर ए राते बोलाउन पो थाले सबैले मलाई। राते काइला जन्मियो र राते कैला जन्मेपछि अहिलेसम्म म राते कैला यही भएर सबैले मलाई चिनिरहेको छ र त्यसको लागि म एकदमै खुसी छु। त्यसपछि फेरि भुवन केसी आयो, सपना फिल्म बनायो। त्यसपछि मेरो नेपाली इन्डस्ट्री अगाडि बढ्दै गयो, मेरो करियर यतिसम्म कि I used to do 5 movies at the same time as a bad man of course. भिलनको role खेल्थेँ, 5वटा फिल्मको सुटिङ त्यही महिनामा स्टार्ट हुन्थ्यो। तर भिलनको कस्तो हुन्थ्यो भने either you give 1 week's time or 10 days time. सधैँ चिनो जस्तो फिल्म त बन्दैन, त्यस्तो मेन क्यारेक्टर। चिनोमा एउटा मजाको कुरा के थियो भने जब पर्दामा सुनिल थापाको अनुहार हुन्थेन नि, त्यो गाना बाहेक जब मेरो अनुहार पर्दामा हुन्थेन नि, त्यहाँ राते काइलाको बारेमा मात्रै कुरा भइरहेको हुन्थ्यो। त्यो मोरो कहाँ छ, त्यसलाई यो गर्नु पर्थ्यो, त्यो रातेले यो गर्यो, त्यो राते फेरि जेएस बाबु बन्यो। So that was the beauty of that role. त्यो रोलमा यति दम थियो कि I just love that role. अनि त्यो रोल लभ गर्नै पर्यो। आज राते काइला हजुरहरूको अगाडि यसरी नै उभिन पाएको छ, thanks to चिनो। एक दुजे एक्लै मेरो ऐतिहासिक फिल्म भयो। त्यसपछि बम्बईमा आज की आवाज खेलेको थिएँ, अनि आज की आवाज खेल्दाखेरि त्यो पनि गोल्डन जुब्ली हिट भयो राज बब्बर र स्मिता पाटिलको। And now because I was talking to you about Raate Kaila. Raate Kaila जन्मेपछि 5 फिल्म जुन मैले गरिरहेको थिएँ एभ्री डे, मैले के गर्थेँ भने एउटा एज अ ब्याटम्यान मैले I to give 5 days or 10 days एउटा डाइरेक्टरलाई, त उहाँहरूले तपाईँको डेट्स हामी एडजस्ट गर्छु भन्थ्यो। त मैले कन्टिन्युसली I to give, कस्तो हुन्थ्यो भने बिहान 7 बजे सुटिङ स्टार्ट गरेर भन्थेँ, 1 बजे अर्को सुटिङमा जान्थेँ, 5-6 बजे फेरि अर्को सुटिङमा जान्थेँ, अनि फेरि यिनीहरूलाई 2 दिन कन्टिन्युस दिएर त्यो अर्को दुईटालाई पनि फेरि बढी टाइम दिएर round the clock without sleeping I to work for 72 hours. 3 दिन लगातार यसरी काम गर्थेँ, 4 दिन गर्थेँ। अब 2 घन्टा 3 घन्टा पावर न्याप भन्ने पनि हुन्छ हाम्रो लाइफमा। You take a power nap and you happy. मैले यसरी सुटिङ गरेर लास्टमा थाक्थेँ, यो 4-5 दिन कन्टिन्युस गर्दाखेरि यसरी without rest I used to lock myself, phone off the hook राख्थेँ, अनि 2 दिनमा मजाले आफ्नो एक्लै, मतलब विदाउट मिटिङ एनीबडी, त्यो बडीलाई रेस्ट पनि चाहिन्थ्यो। यसरी नै म फिल्महरू गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ। मङ्गलबार मङ्गलबारको व्रत राखेँ, 108 लड्डु चढाएँ। त्यसपछि पशुपतिनाथ भगवान्ले आएर मलाई यसरी मेरो आरती उतारेको होइन, यस्तो एउटा के थाल दिएर ल सुनिल थापा गरी खा भनेर मेरी कम दियो। मैले त्यो मेरी कम पाउनु नै कस्तो भइदियो भने अब त्यही सुनिल थापा त मेरी कम गर्नुभन्दा अगाडि एक्टिङ गरिरहेकै थियो, तर मेरी कम हेरिसकेपछि धेरैहरूको त्यो भिजन अबाउट सुनिल थापा नै चेन्ज भइदियो। अरे बुढोले त क्या दामी एक्टिङ गरेछ यार भनेर पनि सबैले भन्न थालिसक्यो। हेर्नुहोस्, मलाई बलिउडमा पनि भन्यो, मेरो नेपाली दर्शकहरूले भन्यो, तर I used to be confused because as an actor तपाईँहरू बलिउड फिल्म गर्नुहोस् कि नेपाली फिल्म गर्नुहोस् कि भोजपुरी गर्नुहोस् कि साउथ इन्डियन गर्नुहोस्, होइन इङ्ग्लिसमा गर्नुहोस्, अब त्यहाँ बढी पैसा पाएर छ भनेर त्यहाँ एक्टिङ राम्रो गर्ने, यहाँ कम पैसा पाएर भने यहाँ एक्टिङ कम गर्ने हुँदैन। An actor has to perform in front of the camera, whatever character he's been given. So, the things an actor friends have to learn, The things the director has to learn, the things different technicians of filmmaking have to learn is, about if I say discipline, I can't expect discipline from everyone because everyone has their own, it's a free nation, free thinking. So everyone has their own kind of discipline. But if you don't have the dedication, लगाव, यदि तपाईँहरूमा त्यो लगाव छैन भने you can't do anything. It's my dedication that helped me move and move and move and move and move, and here I am today. कतिहरूले भन्छ नि, ए दाइ अब त बुढो भयो अरे यार, 64 उमेर पुगेको छैन, बुढो भयो भन्छ। म त उहाँहरूभन्दै यङ लाग्छु के, तर बुढो होइन। I think I will not call myself an old man. I would say I am a matured man. I get matured. You get matured every day. You don't get old. उमेर भनेको is just a number. Age is just a number. And believe me, I have no medical problems like के के भन्छ नि, सुगर भएको छ यार त्यसलाई त, ब्लड प्रेसर पनि छैन, कोलेस्ट्रोल, डायबिटिस भनेको सुगरै भयो नि, त्यही होइन र? सो के अरे हजुरको यो, I mean, so many things, thank God, touch wood, I don't have anything. I enjoy my life, I enjoy my food, I really enjoy my food. तर म त्यो गम गम गरेर इन्जोय गर्दैन, गम गम खान्न भन्न खोजेको कि गम गम खायो भने बुढे हुन्थेँ, घिनलाग्दो हुन्थेँ, यसरी उभिएर बोल्नलाई पनि लाज लाग्थ्यो होइन। बट I think यो मैले भन्न खोजेको सुरुमा भनेको थिएँ नि, I have that positive energy in me and I want you to start thinking positively. मेरो एभरेस्ट फिल्म एकाडेमीको स्टुडेन्ट्स बाहेक ल मैले एउटा प्रश्न सोध्छु, can anyone tell me in the hall please, what is the weight, what is the weight of the brain that we have? The brain's weight, anyone can tell me what is the weight? Ma'am?
Around 500 grams.
आधी किलोवाला निस्कनु भयो एउटा। Brain, please, what is the weight of the brain? Yes, ma'ams? Do you know? Do you know what's the weight of the brain? Sorry? Anybody? You know the size of the brain, right? When we read science and all. My students is already laughing. Safal sir is laughing. But to be very honest, the weight of the brain, I myself don't know what it is. God has given brain to each and every individual. सबैलाई भगवानले बुद्धि दिएको छ, तर but it's you individually got to use it. Whenever you do something wrong, that means you're doing something wrong, and that's the brain, which you don't think about it. And you just say, जस्तो हामीले नेपालीमा भन्छौँ नि, भइहाल्छ नि, oh, I hate that, भइहाल्छ नि, थेको जस्तो छ हाम्रो नेपाली ब्लडमा, जुनसुकै काममा भइहाल्छ नि, होला, आम्बो भइहाल्छ नि, होला। Come on, man. इङ्ग्लिसमा के भन्छ भइहाल्छ निलाई? Sorry? Let it be. नै, भइहाल्छ नि, let it be होइन। के भन्छ? शुभेच्छा भए यो what is it? भइहाल्छ नि in English? अनि निमा? Sorry?
Is happening.
भइहाल्छ नि। Oh, okay, I was just trying to tell you because in Nepali we have this habit of saying भइहाल्छ नि, and it means okay, it will happen.
It might happen, it will happen. And that thought itself is a wrong one. Because never ever say भइहाल्छ नि. Be sure, yes or no. Hola, maybe. What do you mean maybe? Be sure, yes or no. So that thing I don't have in me. I make sure my students don't have that in me, in themselves. मेरो फिल्म पढ्ने स्टुडेन्ट्सहरू एभरेस्ट फिल्म एकाडेमीमा. So you got to have, if you all have the discipline to respect what you're working, I don't know, this is the first time I'm using this kind of mic. मैले के कहाँ गरिरहेको छु, कर आइरहेछ अनि निमा वाट्स ह्यापनिङ, धेरै बोलेको त छैन नि. I can't help it. You are the one who put it there. I don't know what the distance supposed to be. I got my brain, but I don't know how to use it because I'm using it for the first time. And I just put this on and I came on the stage. I didn't even try it out. But anyways, I'm joking. Ooh. What happens is, as I told you in the beginning, filmmaking is not history. Filmmaking is a memory. It's your guts that you have into making filmmaking. And most of them think it's a very easy thing. You can just get into filmmaking and copy this film, copy that film, get the stories from here, get the stories from there, get this story, get this some parts of these and just put it together and make one movie. And nowadays our viewers, हाम्रो दर्शकहरू एकदमै स्मार्ट भइसकेको छ। They know कि कुन फिल्मबाट आएको छ, कुन फिल्मको चोरी हो। अब जस्तो मैले एउटा फिल्म खेलेँ Sher Bahadur. It was a remake of a Bollywood movie called Don't Breathe. Hollywood movie, sorry, Hollywood movie, Don't Breathe. And believe it or not, I loved doing that movie, even though that movie was a copy-paste. Even though that movie was a copy-paste, my director did the same like what was there in the movie. But to do also the same thing is very hard work. It's not easy. The shots which was taken was exactly like the Hollywood movie. Well, I'm very happy and proud to say that I acted better than the Hollywood actor because मेरो काम त्यसमा मलाई एकदमै मन पर्यो। I worked very hard for it. And in the first time Nepali film set पनि बनाउनु भयो, 25 lakhs rupees, 2500,000 rupees set was made for that movie, and it was a proud moment for me that in Nepali also we're doing this movie. Unfortunately, कतिहरूको सोच के थियो भने ओहो यो फिल्म त कपी भयो अरे। अरे कपी गर्नु पनि त गाह्रो हुन्छ नि यार, होइन? कपी गर्नु त अब तपाईँको साउथ इन्डियन फिल्म सलमान खान, शाहरुख खान यिनीहरूले खेलिरहेको छ, सबै गएर सिटी बजाउँछ, ताली बजाउँछ, यार बलिउड क्या दामी छ भन्छन् यार। त्यो कपी गरेको त कसैले भन्दै भन्दैन। त हामीले मेहनत गरेर एउटा फिल्म बनायौँ, चलेन, त्यही कारण मलाई दुःख लागेको। तर believe it or not, I love that movie. Unfortunately त्यो युट्युबमा पनि किन आउँदैन भने मेरो डाइरेक्टरले किन नहाल्ने भनिरहेको छ थाहा भएन। I am feeling bad that 99% of you all must have not seen Sher Bahadur. Unfortunately. Unfortunately for me, unfortunately for you that you missed a nice. हजुरहरूले राते गाइलालाई माया गर्ने साथीहरूले त्यो फिल्म राते गाइलाको एउटा राम्रो मिस गर्नु भएको छ। अनि यो जुन फेस्टिभल भइरहेको छ, नेपाल इन्टरनेसनल फिल्म फेस्टिभल, यसले धेरै हाम्रो अहिले जो जो मान्छेहरू फिल्म मेकिङमा इन्ट्रेस्टेड छैनन्, तर उहाँहरूले अब जब त्यो सर्ट फिल्मसहरू हेर्नुहुन्छ, that is where you start getting that little किडा एन्ड झट्का, ए है हामीले पनि बनाउन सक्छौँ नि, 15 मिनटको फिल्म हो, 20 मिनटको फिल्म हो, होइन? या ओ वाउ, त्यो such. Okay, since some of the guests are already here, I think there's some another event going to happen, right? Even though I'm sure I didn't bore you all, I didn't bore you all at all. But if you all are bored, I won't say sorry because I didn't call you to get bored. होइन? And हाम्रो मनभित्र नेपाली चलचित्र, please love Nepali films, love Nepali films and love Nepali films, and then you all will be able to see Nepali movies also in the international film festivals all over the world. Thank you so much.